Hello and welcome back. So आज चाहिँ हामी लाइबिलिटीको बारेमा अलि डिस्कस गर्नेवाला छौँ, राइट? सो लाइबिलिटीसँग रिलेटेड चाहिँ नर्मल्ली फर्स्टमा त अफकोर्स सेल्स ट्याक्स नै आइहाल्यो, होइन? अब अथवा भ्याट पेएबल जेसुकै भने पनि, होइन? नर्मल्ली अब यो आउने भनेको हाम्रो लाइबिलिटी साइड अफ थिङ्समा आउँछ, होइन? जस्तै अब हाम्रो केही सेल्स गर्दाखेरि एआर र सेल्स मात्रै हुन्छ, होइन? अनि त्यसपछि क्यास, अनि त्यसपछि sales, right? When the money is received, right? यो केसमा ट्याक्स छैन है। अब ट्याक्स लाग्नेको हकमा चाहिँ के हुन्छ नर्मली इन्ट्री बन्दाखेरि डेबिट एआर, होइन? त्यसपछि गएर क्रेडिट सेल्स, अनि त्यसपछि गएर क्रेडिट भ्याट अथवा ट्याक्स पेएबल है। अनि त्यसपछि गएर कस्टमरले since they bear the VAT, that's why तिनीहरूको रिसिभमा $80, 80 चाहिँ $80 रुपिज जेसुकै भने पनि it gets added, right? अनि त्यसपछि गएर जब उहाँहरूले के गर्छन् त भन्दाखेरि नर्मल्ली हाम्रो क्यास सेल्स भयो भने चाहिँ, सो क्यास सेल्सको के बेलामा चाहिँ के गर्छ, सिधै डेबिट क्यास गरिदिन्छ, credit sales, credit sales tax payable है। क्यास सेल्स भएन भने पछि गएर अब उही एआरलाई क्रेडिट गर्ने, डेबिट क्यास गर्ने, right? When the payment is made. अनि त्यसपछि गएर जब हामीले गभर्मेन्टलाई ट्याक्सको पेमेन्ट गर्छौँ त्यति बेलामा हामीले के गर्छौँ, नर्मल्ली यसको ब्यालेन्स भनेको लाइबिलिटीको आइटम हो, hence its normal balance is credit. And जब घटाउनु पऱ्यो हामीले के गर्छौँ, डेबिट गर्छौँ सेल्स ट्याक्स, त्यसपछि गएर हामीले क्रेडिट के गर्छौँ, क्यास गरिदिन्छौँ है, जब हामीले पेमेन्ट गरिदिन्छौँ कुनै गभर्मेन्टलाई, as you can see right over here. Sales tax चाहिँ बिजनेस एक्सपेन्स होइन है, किन भन्दाखेरि हामीले कस्टमरबाटै उठाउँछौँ, कस्टमरबाटै तिर्दिन्छौँ है। यो चाहिँ केमा देखिँदैन, उयसमा देखिँदैन है, पिएनएलमा देखिँदैन, ब्यालेन्स सिट आइटम हो यो। एउटा नर्मल इन्ट्रोडक्सन भयो। अर्को एउटा कुरा भनेको पेरोल हुन्छ नर्मल्ली, होइन? अब पेरोलमा डिफ्रेन्ट टर्म्सहरू हुन्छ, जस्तै स्यालेरी भयो, वेजेसहरू भयो, होइन? स्यालेरी भने जसलाई अब हामीले अलिकति मन्थली राखेका हुन्छौँ त्यस्तो भयो। वेज भनेको अब आवरली बेसिसमा दिने यस्तो कुराहरू हुन सक्यो, होइन? अथवा अब अर्को एउटा भाषामा भन्दाखेरि अब स्यालेरीलाई नै घन्टामा हिसाब गऱ्यो भने पनि त्यसलाई नै वेज भनिन्छ, किनभने इङ्ग्लिस अर्थमा वेजेस भनेर भन्यो भने हाम्रो यतातिर लेबर, यो साउथ एसियन रिजनमा लेबर भनेर नि बुझिन्छ, जस्तै डिरेक्ट कस्टतिर राखिन्छ हामीले यसलाई चाहिँ, होइन? अब यो कन्टेक्स्टमा चाहिँ त्यो भन्न नखोज्या पनि हुनसक्छ है, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको पे पिरियड भन्ने भयो, जुन चाहिँ नर्मल्ली अब weekly, bi weekly, semi monthly हुनसक्यो, होइन? तर नर्मल्ली हाम्रो रिजनमा मन्थली युज हुन्छ। ग्रस पे भनेको केही पनि नघटाइकन आएको पैसा है, ट्याक्सेस स्याक्सेस केही पनि नघटाइकन, before any deductions or payroll taxes are made है। अब यहाँनिर नर्मल्ली अब यो युएसएमा यति धेरैवटा ट्याक्सहरू लाग्छ, होइन? यो सबै चाहिँ घटेर अनि हाम्रो नेट पे क्यालकुलेट हुन्छ क्या। अब यो भयो, यो यस्तै ट्याक्सेस त भइहाल्यो, होइन? अब हाम्रो केसमा के हुन्छ, नेपालको केसमा एउटा एसएसटी आउँछ, एउटा इन्कम ट्याक्स आउँछ, आरआइटी भनौँ है, एउटा एसएसटी आउँछ, एउटा इन्कम ट्याक्स आउँछ। अब एसएसटी पनि अब एसएसएफमा गएको छ भने त्यो पनि पर्दैन, होइन? अब यो अलिकति गाइडहरू छ, तर नर्मल्ली के हुन्छ, gross pay minus all your taxes, यो सबै ट्याक्स मानेर हामीले गर्ने हो भने, ट्याक्स गऱ्यो भने हाम्रो के आउँछ, नेट पे आउँछ है, as you can see over here है। जस्तै अब कोही मान्छेले 48,000 स्यालेरी भयो पर इयर, अब उसको मन्थली हामीले केही कुरा निकाल्नु पऱ्यो, उसको म्यारिटल स्टेटस सिङ्गल छ भने हामीले के गर्छौँ, ग्रस पे डिफाइन गर्छौँ। ग्रस पे भनेको 48 डिभाइड बाई 12 भनेको $4,000 कमाउनु रहेछ महिनामा, होइन? त्यसपछि गएर अब डिफ्रेन्ट ट्याक्सेसहरू लाग्न सक्यो, त्यो सबै घटाइदिने, अनि त्यसपछि गएर उसको नेट पे क्यालकुलेट गरिदिने, होइन? अनि त्यसपछि गएर अब उसको एन्ट्री बन्दाखेरि चाहिँ कस्तो बन्छ त भन्दाखेरि हाम्रो मार्ता के अरे, मार्ता भन्नेको केसमा चाहिँ ट्याक्सेस पेएबल, यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट हेडिङहरू हुन्छ, होइन? सम अमाउन्ट त्यसपछि गएर स्यालेरी पेएबल भयो, स्यालेरी एक्सपेन्स भयो, होइन? यस्तो देखिन्छ है नर्मल्ली अकाउन्टिङ एन्ट्री हेर्दाखेरि चाहिँ। एज you can C, जस्तै यहाँनिर मार्ताको उल्लेख गऱ्यो नि, यहाँनिर 4,000को स्यालेरी एक्सपेन्स बुक गर्यो, राइट? 4,000को स्यालेरी एक्सपेन्स बुक गर्यो, यो सबै फेडरल एक्सपेन्सहरू उयो गर्यो, अनि उसको नेट पे भनेको 85 समथिङ। उता उसलाई अब पेएबल पनि देखाउन सक्यो अथवा उसलाई क्यासै त्यति बेला पेमेन्ट गर्यो भने अफकोर्स क्यास आइहाल्यो नि, होइन? है। यो पनि भयो, राइट। अब त्यस्तै गरिकन अब उनीहरूले अब यहाँनिर ट्याक्सेसको टेबल निकालिरहेको छ, होइन? अब यो हाम्रो केसमा यो लागु हुँदैन, तर जस ट्याक्सेसको टेबलबाट के गर्ने हो भन्दा ट्याक्स अमाउन्ट मात्रै झिक्ने हो, त्यति हो यसको लजिक चाहिँ है। अब यो कहिलेकाहीँ अब यो पेरोल ट्याक्स एक्सपेन्समा चाहिँ केही खर्चहरू हामीले कम्पनीले नै बियर गर्नुपर्ने छ, इम्प्लोइले बियर नगर्ने हो भने त्यो केसमा यस्तो कुराहरू पनि आउन सक्छ है। है, उसलाई जम्मा 4,000 रुपियाँ मात्रै स्यालेरीको थ्रुबाट दियो, तर उसलाई अब कम्पनीले केही अरू रेस्पोन्सिबिलिटीहरू बियर गर्नुपर्ने छ भने चाहिँ त्यति बेला चाहिँ के गरिन्छ, अर्को एउटा जर्नल पास गरिन्छ जसमा चाहिँ पेरोल एक्सपेन्स गरिन्छ। अनि उसको टोटल कस्ट भनेको चाहिँ कति आउँछ त भन्दाखेरि 4,000 प्लस अरू उसको बिहाफमा हामीले तिर्दै हुन्छ नि करहरू, जस्तै 554 तिरेको छ नि। सो उसको नेट कम्पनीलाई एक्सपेन्स अथवा कस्ट टु कम्पनी भनेको 4554 हुन्छ है। है त। त्यस्तै गरिकन हामीले अरू केही ट्याक्सेसहरू तिर्यौँ भने यस्तोवाला इन्ट्री बन्छ, होइन? अझ यो चाहिँ कन्ट्री स्पेसिफिक हुन्छ, त्यही भएर मैले अलिक डिटेलमा गइनँ युएसएको बेसमा चाहिँ, किन भन्दा अब हाम्रो केसमा it's completely different, होइन? जस्तै मानौँ न नेपालको केसमा अब जस्तै उसले 4 लाख 5 लाखभन्दा कम कमाउँछ भने अब जस्तै हामीले अब मानौँ 4,80,000 कमायो, होइन? 4,80,000 कमायो भने चाहिँ 12 4 होइन त 40,000 रुपियाँ पर्न गयो, होइन? हामीले स्यालेरी एक्सपेन्स गरिदिन्छौँ, होइन? कति हुन्छ त भन्दाखेरि 40,000, होइन? अब एसएसटी छ भने एसएसटी तिर्नु पर्ला, अनि त्यसपछि गएर क्रेडिट क्यास अथवा नेट पेएबल, होइन? अब यसको कति पर्सेन्ट, 1% हुन्छ, होइन? अब 4,000 रुपियाँ हुन सक्यो, त्यसपछि गएर इम्प्लोइले पाउने 36,000 हुन सक्यो, राइट? यसरी चाहिँ हिसाब हुन्छ है त नर्मल्ली। अब अकाउन्ट्स पेएबल भन्ने अर्को एउटा लाइबिलिटी नर्मल्ली हुन सक्यो हाम्रो बिजनेसको केसमा, होइन? नोट्स पेएबल भन्ने चाहिँ के हो भन्दा जब हामीले केही कुरा बरो गर्छौँ, चाहे त्यो ब्याङ्कसँग होस्, चाहे भेन्डरसँग होस् अथवा इन्डिभिजुअल, होइन? अब यो अमाउन्टहरूलाई चाहिँ अब हाम्रो सर्ट टर्म हो कि लङ टर्म हो बेसिसमा क्लासिफिकेसन गर्दा पनि भयो, होइन? नोट्स पेएबल भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा लोन कन्ट्र्याक्ट टाइपको डकुमेन्ट हो, जहाँ चाहिँ प्रिन्सिपल पनि हुन्छ, होइन, इन्ट्रेस्ट रेट पनि हुन्छ अनि टर्म्स पनि हुन्छ है। टर्म्स पनि हुन्छ, जस्तै नम्बर अफ डेज, मन्थ्सहरू, होइन, त्यस्तो हुनसक्यो। अब सर्ट टर्म भनेको चाहिँ के हुन्छ, विदिन वान बिजनेस इयर भन्ने भइहाल्यो नर्मल डेफिनेसन है। जब हामीले मानौँ 60 दिनको लागि 12% इन्ट्रेस्टमा केही पैसा उठाउँछौँ $1,000 ब्याङ्कबाट, होइन, त्यति बेला हाम्रो के हुन्छ, डेबिट क्यास हुन्छ, क्रेडिट हाम्रो नोट्स पेएबल हुन्छ है, जब हाम्रो बिजनेसमा क्यास आउँछ। अनि त्यसपछि गएर जब हामीले त्यसलाई हामीले क्यास नगरिकन होइन, हाम्रो केही अकाउन्ट्स पेएबलबाट घटाएर हामीले तिर्नुपर्ने पैसालाई नै हामीले लोनको रूपमा कन्भर्ट पनि गर्न सक्यौँ क्या। त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा उयो हाम्रो जुन जल पार्टीलाई हामीले तिर्नुपर्ने हुन्छ नि त्यसको ब्यालेन्सलाई घटाइदिने अनि त्यसलाई चाहिँ लोनमा फालिदिने क्या। यहाँ त्यही भयो नि, एपीलाई घटायो अनि नोट्स पेएबललाई बढायो नि, होइन। अब यसको नर्मली इन्ट्रेस्ट रेट क्यालकुलेसन भनेको of course principal into rate into time भइहाल्यो, होइन। यो भनेको इन्ट्रेस्ट अर्न्ड अथवा इन्ट्रेस्ट एक्सपेन्स हुन सक्यो, होइन। जस्तै अब मानौँ यही $1000मा 12%को रेटले 60 दिन डिभाइड बाई 360, यो 12% भने एक वर्षको रेट हो। अब $20को इन्ट्रेस्ट हुन आयो, राइट। अब $20को हुन आयो भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि उसलाई जब हामीले पेमेन्ट गर्छौँ नि, जब त्यो नोट पेएबलको रिपेमेन्ट हुन्छ त्यति बेला त हामीले के गर्नु पर्यो, एउटा नोट्स पेएबललाई घटाउनु पर्यो, राइट, लायबिलिटीलाई। अर्को एउटा चाहिँ ब्यालेन्स सिटको एउटा पिएनएलमा खर्च देखिन्छ क्या, त्यो भनेको चाहिँ इन्ट्रेस्ट एक्सपेन्स भनेर $20को गर्नु पर्यो। अनि त्यसपछि क्यास भनेको उसलाई 1020 दिइने भयो है त। अर्को कुरा भनेको हामीले कहिलेकाहीँ डिस्काउन्टेड रूपमा पनि लिन सक्छौँ क्या, होइन। 12% डिस्काउन्टेड नोट, होइन, यतिमा चाहिँ हामीले लियौँ रे ल 1000मा, होइन। यो भनेको डिस्काउन्टेड रेट भनेको चाहिँ के हो भन्दाखेरि हामीले तिर्नुपर्ने नै 1000 रुपियाँ हो क्या है। त्यो हिसाबले त्यसलाई हामीले डिस्काउन्टिङ गर्दाखेरि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले जति हजारमा हाम्रो एक्सपेन्स लाग्थ्यो भने, जति इन्ट्रेस्ट लाग्थ्यो नि, होइन, त्यसैलाई नै हामीले उल्टा हिसाब गर्छौँ क्या, उल्टा हिसाब गर्छौँ है। त्यसलाई डिस्काउन्ट गरेर आजको भ्यालुमा ल्याइन्छ, जुन चाहिँ भनेको 980 हुन्छ, होइन। अनि 980बाट चाहिँ अनि हामीले त्यसमा इन्ट्रेस्ट ठोक्छौँ। अनि त्यसपछि गएर नोट्स पेएबल चाहिँ हामीले के गर्छौँ त, बुक गर्छौँ है। इनिसियल जर्नल इन्ट्रीमा नै हामीले के गर्छौँ, इन्ट्रेस्टलाई एक्सपेन्स मानिदिन्छौँ है यस्तो बेलामा। यो चाहिँ कसरी क्यालकुलेट भयो त, $20 चाहिँ कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि हामीले के गर्छौँ, 1000 इन्टु त्यही अघि नैकै फर्मुला हो क्या, 12% इन्टु 60 बाई 360 यसरी गर्छौँ है, 20 गर्छौँ होइन। अनि त्यसपछि गएर जब हामीले यसलाई पेमेन्ट गर्छौँ नि, त्यति बेला चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 1000 रुपियाँ नै गर्छौँ, तर हाम्रो नर्मल्ली के बुझ्दा हुन्छ भन्दाखेरि हामीले 1000 रुपियाँ भने पनि फेस भ्यालुमा हामीले एक्चुअली लिएको भन्ने हिसाबले चाहिँ जम्मा 980 रुपियाँ जस्तो हुन्छ क्या प्रेजेन्ट भ्यालुमा चाहिँ हेर्दाखेरि है। त्यति हो यो डिस्काउन्टेड भन्नुको मतलब चाहिँ। त्यस्तै गरिकन अब हामीले अब नोट्स पेएबलहरूलाई लङ टर्मको रूपमा पनि डिफाइन गर्न सकियो होइन। अब यी प्रेजेन्ट भ्यालुहरू निकाल्ने टेबल यो भयो होइन। अब एउटा इक्जाम्पल हेरौँ है त। जस्तै कम्पनीले 50,000 रुपियाँ बरो गर्यो 5 वर्षलाई, राइट। एनुअल इन्ट्रेस्ट रेट कति छ, 5%। सो फर्स्ट इन्ट्री के भयो, बिजनेसमा क्यास आयो, डेबिट क्यास, राइट। केही लाइबिलिटी त खडा भयो होइन, notes payable, long term notes payable होइन, त्यसलाई क्रेडिट गरिदिने, फर्स्ट पार्ट भयो। अब यसलाई रिपेमेन्ट गर्ने, अब एभ्री इयर 5%ले इन्ट्रेस्ट पनि लाउनु पऱ्यो होइन। अब इन्ट्रेस्ट हामीले कति हो भनेर क्यालकुलेट गर्दाखेरि के गर्छौँ, नर्मल्ली हामीले 50,000 into 5%, right, 50,000 into 5%। So यो भनेको कति हुन्छ, 2500 हुन्छ है। सो फर्स्ट इन्स्टलमेन्ट भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि हाम्रो होइन, हाम्रो फर्स्ट पेमेन्ट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि जुन हाम्रो यो 50,000 छ नि, 50,000लाई हामीले प्रेजेन्ट भ्यालुमा ल्याउनुपर्छ कि फर्स्टमा 5% छ होइन। 5% भनेको यो यतातिर पर्छ, यतातिर पर्छ, राइट। एन्ड 5% छ 5 वर्षलाई भनेपछि यो फिगर हो ल, 4329 something, right. So यो फिगरले हामीले डिभाइड गर्दाखेरि हाम्रो कति चाहिँ आउने रहेछ त भन्दाखेरि 11,549। उसलाई हामीले एभ्री मन्थ यति चाहिँ तिर्छौँ, एभ्री इयर भनौँ न, एभ्री इयर उसलाई हामीले यति तिर्छौँ है, यति तिर्छौँ, राइट। अब त्यसबाट हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब हामीले तिर्छौँ यति, राइट। अब यो 11,549 चाहिँ कसरी बनेको हो त भन्दाखेरि यसमा चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट छ नि त, होइन? अब सुरुमा हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ। जस्तै इन्ट्रेस्ट भनेको हाम्रो कति हुन्छ सुरुको वर्षको लागि? 50,000 into 5%, which is 2500, 2500, right? अब यो र यो छ। अब हाम्रो प्रिन्सिपल चाहिँ कतिले घट्ने रहेछ त भन्दाखेरि यो माइनस यो गर्दाखेरि त निक्लिहाल्यो नि 49, होइन? यहाँनिर उल्लेख गरेको नि यही नै हो है। अब यसको अकाउन्टिङ इन्ट्रीमा जाऊँ। अकाउन्टिङ इन्ट्रीमा के हुने भयो? प्रिन्सिपल कतिले घट्ने भयो? 9049, right? So principal भनेको हाम्रो ब्यालेन्स सिटमा कहाँनिर छ? नोट्स पेएबलमा छ, राइट? सो त्यसलाई घटाउनु पऱ्यो भने नर्मल ब्यालेन्स क्रेडिट छ, डेबिट गरिदिने, राइट? त्यसपछि गएर अर्को एउटा हाम्रो खर्च के आयो? इन्ट्रेस्ट एक्सपेन्स पनि आयो। अनि क्यास चाहिँ हामीले कति दिन्छौँ? 11,549, right? अर्को वर्ष जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अर्को वर्ष चाहिँ हामीले पेमेन्ट चाहिँ यति नै गर्छौँ, होइन? तर हाम्रो के भन्छ, प्रिन्सिपल चाहिँ कम हुन्छ के। किन भन्दा हामीले जब इन्ट्रेस्ट क्यालकुलेट गर्छौँ नि, अब चाहिँ इन्ट्रेस्ट हामीले क्यालकुलेट गर्दाखेरि के गर्छौँ? जुन हाम्रो रिमेनिङ अमाउन्ट छ नि, जस्तै यो 9,000 समथिङ घट्दाखेरि 50,000 थियो फर्स्ट इयरमा, त्यसबाट 9049 घट्दाखेरि जति आउँछ नि, जस्तै 40,951, यसमा चाहिँ तिर्छौँ क्या हामीले इन्ट्रेस्ट है। त्यसमा इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा त्यसको 5% क्यालकुलेट गर्छौँ, which is our interest expense, जुन हाम्रो पिएनएल आइटममा जान्छ। त्यसपछि गएर हाम्रो के अरे नोट्स पेबललाई चाहिँ हामीले कतिले घटाउँछौँ त भन्दाखेरि अफकोर्स हाम्रो क्यास भनेको 11,549, which is equal amount जान्छ, हाम्रो इन्स्टलमेन्ट भनेको त्यति नै हुन्छ, होइन? अनि त्यसपछि गएर हाम्रो नोट्स पेएबलमा चाहिँ के हुन्छ त भन्दाखेरि नोट्स पेएबल चाहिँ ठ्याक्कै यो माइनस यो गर्दाखेरि जति आउँछ ब्यालेन्सिङ फिगरले घट्छ। सेम थिङ अरू इयरहरूमा नि सेम थिङ हुँदै जान्छ है। है त, यसरी नै हुँदै जान्छ। हामीले जब लाइबिलिटी साइडमा देख्छौँ त्यति बेलामा हामीले के देख्छौँ त यहाँनिर हेर्न सकिन्छ है। इयर थ्रीको एन्डिङमा चाहिँ यस्तो देखिन्छ। यसलाई चाहिँ नर्मल्ली हामीले के गरिन्छ भन्दा दुई भागमा देखाइन्छ। जस्तै जुन हामीले नेक्स्ट इयरलाई इन्ट्रेस्ट तिर्छौँ नि, त्यसलाई चाहिँ हामीले नन करेन्ट करेन्ट लाइबिलिटिजमा देखाउँछौँ। त्यस्तै गरिकन जुन चाहिँ 2 वर्षतिर पछितिर जान्छ नि, तिनीहरूलाई चाहिँ लङ टर्ममा देखाउँछौँ है। यस लङ टर्म लिए पनि त्यसलाई हामीले क्लासिफाई गर्दाखेरि चाहिँ इमिडिएट नेक्स्ट इयरमा जति पेमेन्ट हुन्छ, जतिले घट्छ प्रिन्सिपल, त्यसलाई हामीले करेन्ट लाइबिलिटिजमा फालेर राखिरहेको हुन्छौँ है, किनभने त्यो वान इयरमा हामीले तिरिसक्नुपर्छ नि त, त्यही भएर हो। That is what it's trying to say. अब अर्को नर्मल्ली हामीले नोट्स पेबल नउठाइकन बन्ड्सहरू बजारबाट उठायौँ भने, राइट? सो बन्ड्सहरूको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि नर्मल्ली यो चाहिँ अब डिफ्रेन्ट ठाउँबाट उठाउन सकियो, होइन? कर्पोरेट बन्ड्स भनेर भनिन्छ नर्मल्ली, होइन? डिभेन्चर पनि भनिन्छ, होइन? जसरी भए पनि लोन नै हो भनेर बुझ्दा हुन्छ है। बन्ड्सको केसमा चाहिँ नर्मल्ली के के कुरा आउँछ भन्दाखेरि बन्ड्सको कुरा गर्दाखेरि एउटा बन्ड्स पेएबल भयो, राइट? त्यसपछि गएर हाम्रो अर्को डिस्काउन्ट अन बन्ड्स पेएबल भन्ने भयो, के डिस्काउन्ट छ भने। यो चाहिँ कन्ट्रा अकाउन्टै हो, हुन चाहिँ कन्ट्रा लाइबिलिटी अकाउन्टै हो, सबै बन्ड्स पेएबलबाटै घट्ने हो, होइन? त्यसैलाई डेबिट अनि प्रिमियम भयो भने क्रेडिट हुन्छ उसको normal balance, I mean normal balance त क्रेडिटै हुने भयो, तर त्यसलाई अब बढाउनु पऱ्यो भने क्रेडिट गर्ने, डिस्काउन्ट छ भने डेबिट गर्ने, राइट? इन्ट्रेस्ट एक्सपेन्स भनेको नर्मल ब्यालेन्स भनेको क्रेडिट भयो, एक्सपेन्स साइड अफ थिङ्समा आयो। गेन अथवा लस भनेको हाम्रो आइदर रेभेन्यू अथवा एक्सपेन्समा आउने भयो, राइट?
है त। सुरुमा हामीले के गरौँ भन्दाखेरि अब when contract rate र मार्केट रेट इक्वल छ अरे है बन्डको केसमा। सो यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि 1 लाख 5 वर्षमा, राइट, 1 लाख 5 वर्षको लागि 12%, मार्केट रेट पनि 12%ै छ, सिम्पल केस हेरौँ है। सो यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि सेमी एनुअल भनिएको छ है पेमेन्ट चाहिँ। सो that means उसले कतिवटा पेमेन्ट पाउँछ त? 5 इन्टु 2 10 पाउँछ, प्लस 1 एउटा फाइभ। उसको सेमी एनुअल इन्ट्रेस्ट भनेको कति हुन्छ? 1 लाख इन्टु 12%, होइन, यो भनेको 12,000 हुने भयो, डिभाइड बाई 2, किनभने हामीले दुईचोटि तिर्छौँ नि त त्यसलाई। 6,000 रुपियाँ मानौँ अहिले, $6,000, राइट। सो टोटल इन्ट्रेस्ट हामीले कति तिर्छौँ त भन्दाखेरि 6,000 इन्टु 10, राइट, 60,000 तिर्ने रहेछौँ, होइन त। 60,000 हामीले तिर्नेवाला छौँ है। अब मार्केटले पनि कति दिन्छ त? 60,000 नै दिन्छ। सो कर्पोरेसनको बन्ड चाहिँ कम्पिटेटिभ नै छ है। अब जब हामीले यसलाई इस्यु गर्छौँ त्यति बेला हामीले के गर्छौँ? बन्ड्स पेबललाई क्रेडिट गर्छौँ, क्यास आयो डेबिट गरेर सक्यो। जब हामीले इन्ट्रेस्ट पे गर्छौँ, इन्ट्रेस्ट एक्सपेन्स क्रेडिट क्यास है, यो पनि सक्यो, राइट। यस्तै इन्ट्री कहिले पनि हुन्छ त भन्दाखेरि एभ्री इयर भइरहन्छ। अनि जब मेच्युरिटी डेट आउँछ नि अन्तिममा, त्यति बेला चाहिँ जब हामीले उसलाई जुन प्रिन्सिपल अमाउन्ट रिटर्न गर्छौँ नि, त्यति बेला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि debit bond payable credit cash गरिदिन्छौँ, त्यति हो सिम्पल केसमा है। जब हामीले दिने रेट र मार्केटले दिने रेट एउटै छ, जब होइन हामीले दिने रेट चाहिँ कम छ अरे ल मानौँ मार्केट रेटभन्दा है। So when the contract rate that your corporation will pay is less than the market rate है। अब यस्तो बेलामा हामीले दिने रेट भनेको 11% छ, राइट। सो 11% भनेको हाम्रो 1,11,000 हुन्छ, डिभाइड बाई 2 गर्दाखेरि 5,500 आउँछ, राइट। सो एभ्री पेमेन्टमा 500 रुपियाँको मान्छेले इन्भेस्टरले पाइरहेको हुँदैन, कम पाइरहेको हुन्छ भनौँ न हाम्रो कम्पनीमा लगानी गरेर, राइट। ओके, राइट। सो यो केसमा चाहिँ नर्मल्ली के छ त भन्दाखेरि 55,000 रुपियाँ हामीले इन्ट्रेस्ट तिर्छौँ over his life, right. So 55,000 into 10 गर्दाखेरि हाम्रो 5500 इन्टु 10 गर्दाखेरि 55,000 रुपियाँ हामीले तिर्छौँ। बजारले कति दिन्छ उसलाई? 6,000 रुपियाँ दिन्छ every 6 month, into 10 installment गर्दाखेरि 60,000 दिन्छ, right. So net difference is 5,000को difference छ है, 5,000को डिफरेन्स छ। सो यो गर्दाखेरि नर्मल्ली कर्पोरेसनले के गर्छ भन्दाखेरि उसँग उठाउँदाखेरि नै जब उसँग पैसा लिन्छौँ नि त्यति बेला नै हामीले 100,000 लिँदैनौँ कि 95,000 लिन्छौँ कि टु पे आउट यो 5,000को डिफरेन्स है। यो 5,000को डिफरेन्स जस्तै हामीले कुनै जिरो इन्ट्रेस्ट भनेर भन्छौँ नि, जिरो इन्ट्रेस्ट कार अथवा जिरो इन्ट्रेस्ट फाइनेन्सिङ भनेर भन्छौँ नि, त्यति बेलामा के हुन्छ त भन्दाखेरि नर्मल्ली के हुन्छ भन्दा सो कार म्यानुफ्याक्चररले चाहिँ रिबेट दिन्छ कि अपफ्रन्ट है। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो डिस्काउन्ट हुन्छ नि त्यो नै उसको लागि इन्ट्रेस्ट भइसक्छ क्या है। सो जस्तै हामीले कुनै चिज आइएमई के अरे जस्तै के भन्छ त्यसलाई पेमेन्ट इन्स्टलमेन्टमा लिन्छौँ नि होइन, जस्तै मानौँ 1 लाख पर्ने सामान छ भने उसले आफ्नो व्यापार बढाउनलाई के गर्छ भन्दाखेरि ब्याङ्कलाई चाहिँ म 95,000 जतिमा दिन्छु भनेर कन्ट्र्याक्ट टाइपको उयो हुन्छ होइन। अनि कन्ज्युमरबाट चाहिँ तँलाई म केही इन्ट्रेस्टै लाग्दैन भन्छु क्या। अब हामी किन्न गयो भने बजारमा 1 लाखै तिर्नुपर्छ, राइट? क्रेडिट कार्डबाट तिर्यो भने हामीले के गर्न पायो? ए के अरे 1 लाख नै तिर्छौँ हामीले टोटलमा 1 लाखै तिर्छौँ, तर हामीले के गर्छौँ? इन्ट्रेस्ट त्यसलाई डिभाइड गरेर समथिङ let's चाहिँ 2 वर्षमा तिर्नु पऱ्यो भने एक वर्षमा 50,000 तिर्छौँ, अर्को वर्षमा 50,000 तिर्छौँ नि, होइन? अब यसरी सिधा सिधा तिर्यो भने त उसलाई त केही फाइदै हुँदैन नि, ब्याङ्कलाई त उल्टो घाटा हुन्छ कि, होइन? किन भन्दा उसलाई त अब त्यो 1 लाखमा इन्ट्रेस्ट पाएन, उसको त्यसको मार्केट भ्याल्यु प्रेजेन्ट भ्याल्यु नै हुँदैन नि त। अनि पसलेहरूले चाहिँ अथवा जो सेलर हो उसले चाहिँ के गर्छ भन्दाखेरि 95,000मा म ब्याङ्कवालाहरूलाई दिन्छु, त्यो भयो भने उसको आफ्नो व्यापार बढ्यो नि त, किनभने ब्याङ्कले लोन दिन्छ, लोन दिएपछि मान्छेले के गर्छ? धेरै किन्छ, राइट? सो पैसा नभए पनि उसले किन्छ। अनि त्यो जुन डिफ्रेन्स छ नि यो 5,000को, त्यो चाहिँ उसको लागि इन्ट्रेस्ट हुन्छ क्या 2 वर्षको दौरानमा है। त्यो हो लजिक चाहिँ। अब यहीँनिर पनि हेरौँ, जस्तै जब हामीले बन्ड इस्यु गर्छौँ, सिन्स हामीले के अरे 5,000 रुपियाँ कम इन्ट्रेस्ट दिइरहेछौँ, so what we do is हामी डेबिट क्यास गर्छौँ 95, डेबिट डिस्काउन्ट गरिदिन्छौँ। अनि बन्ड्स पेएबल चाहिँ हामीले कति राख्छौँ भन्दा 1 लाखै हुन्छ, राइट? यो दुइटा त कन्ट्रा अकाउन्ट हो नि त। सो हाम्रो नेट बन्ड्समा पेएबल भनेको कति हुन्छ? 95,000 हुन्छ, राइट? है। अनि अब यसो गर्दाखेरि हामीले नर्मल्ली एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो जुन क्यास र डिस्काउन्ट छ नि, जुन यो दुईटा कम्पोनेन्ट छ, राइट, यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सो कर्पोरेसनले त्यो 5,000को बदलामा जुन चाहिँ उसले लेस इन इन्ट्रेस्ट दिइरहेको हुन्छ नि, त्यसले चाहिँ हाम्रो पर्चेस प्राइस चाहिँ घटाउँछ, राइट? राइट, किन भन्दा हामीले 95,000 मात्रै पाइरहेको हुन्छौँ, होइन? अब त्यसलाई हामीले जब इस्यु गर्छौँ फर्स्ट इस्युमा, होइन, 11% रेटमा 12%को उयसमा, अब यसलाई गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसलाई डिस्काउन्टिङ गरिदिनु पर्ने हुन्छ क्या है। बन्ड्स पेबल 100,000 भयो, राइट? अब त्यो 5,000 चाहिँ since it is being used across how many period, 5 वर्षको पिरियड, होइन? सो 5,000लाई चाहिँ हामीले डिस्काउन्टिङ गर्दाखेरि कति आउँछ? यति आउँछ 3679 है। अब बाँकी भनेको हाम्रो ब्यालेन्सिङ फिगर भयो है, 96 something, right? So that's our balancing figure है। जब हामीले पेमेन्ट गर्छौँ, इन्ट्रेस्ट पेमेन्ट गर्छौँ, debit interest credit cash, right, भइहाल्यो है। अब यहाँनिर क्यासमा चाहिँ 95,000 भन्दा किन बढी आयो भन्दाखेरि, किन भन्दा हामीले आजै प्राप्त गऱ्यौँ, त्यही भएर त्यसको भ्याल्यु चाहिँ बढी छ, राइट? That's why है। त्यसपछि गएर अब जब हामीले त्यो उसलाई अर्को एउटा कुरा हामीले के गर्नुपर्ने हुन्छ भन्दा एमोटाइज गर्नुपर्ने हुन्छ। जब हाम्रो, किनभने हाम्रो डिस्काउन्टमा त कति देखिया छ, जम्मा 3679 मात्रै देखिया छ नि त, होइन? अब त्यसलाई एभ्री इयर हामीले के गर्छौँ, डिस्काउन्टिङ गरिदिन्छौँ क्या, डिस्काउन्टिङ गरिदिन्छौँ है। जुन त्यसलाई चाहिँ 5,000 पुऱ्याउनु पऱ्यो नि त 5 वर्षको दौरानमा, right? So to do that what we do is 3679 divide by 5 गरेर गर्दाखेरि 736 आउँछ नि, होइन? 736 आउँछ। अनि त्यसपछि गएर हामीले त्यसलाई चाहिँ इन्ट्रेस्ट एक्सपेन्सको रूपमा बुक गर्छौँ कि एभ्री इयर है। अब यहाँनिर जस्तै हामीले अब उसलाई उसबाट 3679 हामीले उसलाई दिने भनेकै कति छ त भन्दाखेरि यति छ नि त, 100,000 छ नि त, होइन?
राइट? सो त्यसको एभ्री इयरको इन्ट्रेस्ट एक्सपेन्स भनेको यस्तो हुन्छ है। सिमिलर टु हामीले जब त्यो फोनलाई सेल गर्छौँ, त्यति बेलामा हामीले पनि सिमिलर सर्ट अफ थिङै गर्छौँ है। अब यसरी हामीले एभ्री इयर यसरी हामीले इन्ट्रेस्ट बुक गर्दै जान्छौँ है, इन्ट्रेस्ट एक्सपेन्स बुक गर्दै जान्छौँ। अनि त्यसपछि गएर जब हामीले त्यसलाई पे गर्छौँ, पे गर्दाखेरि चाहिँ हामीले जम्मा कति दिन्छौँ? 100,000 मात्रै दिन्छौँ है। अब यहाँ कुरा बुझौँ है। कुरा के बुझौँ त भन्दाखेरि, एउटा कुरा के बुझौँ त भन्दाखेरि अलिकति यतातिर जाउँ है। 60,000 दिइरहेछ, राइट? हामीले उसलाई जम्मा 55,000 दिइरहेछौँ, राइट? सो जुन त्यो 5%को जुन हामीले इस्यु गर्दाखेरि कम लियौँ नि, त्यो पैसा पनि हामीले इन्ट्रेस्ट एक्सपेन्समै बुक गर्छौँ क्या। त्यही भएर चाहिँ हामीले त्यसलाई के गरे हो भन्दा एभ्री इयर यसरी आजको मितिमा चाहिँ त्यसको खर्च कति आउँछ भनेर त्यति पैसाले नै उसलाई के गरे हो भन्दाखेरि एक्सपेन्स चाहिँ बुक गरे हो क्या। खै कहाँ गयो, कतातिर पुग्यो है। जस हाम्रो इन्ट्रेस्ट एक्सपेन्स चाहिँ दुईवटा कम्पोनेन्टले बनाएको हुन्छ। एउटा यहाँनिर इन्ट्रेस्ट एक्सपेन्स यो 5,500 हुने भयो। अर्को एउटा इन्ट्रेस्ट एक्सपेन्स चाहिँ के को नि पर्ने भयो त भन्दा जुन त्यो हामीले 5%को डिस्काउन्ट गरेर गरिएको थियो नि, त्यसको पनि पर्छ है। त्यसको पनि इन्ट्रेस्ट एक्सपेन्स चाहिँ हामीले बुक गर्छौँ, as we can see over here. So effectively हामीले एभ्री इयर कतिको इन्ट्रेस्ट एक्सपेन्स बुक गर्छौँ भन्दाखेरि 5,500 प्लस 736 है, यतिको चाहिँ हाम्रो इन्ट्रेस्टको एक्सपेन्स चाहिँ आउँछ। सो उसलाई हामीले कति दिन्छौँ त भन्दाखेरि 5,500 थियो कि कति थियो, 5,500 थियो होइन, इन्टु 12 भनेको कति हुन्थ्यो, 60,000 रुपियाँ त्यहाँ दिन्थ्यौँ भनेपछि 12 हो र 5 वर्ष इन्टु उयो भने 10 हुन्थ्यो क्यारे होइन, 55,000 दिन्थ्यौँ होइन, प्लस 100,000, 1,55,000 चाहिँ उसले पाउँछ होइन। तर ऊबाट हामीले क्यास पनि कति लिन्छौँ, जम्मा 95,000 मात्रै लिन्छौँ कि है, 95,000 मात्रै लिन्छौँ है त। अर्को केसमा हामीले के लिन्थ्यौँ, 100,000 लिन्थ्यौँ अनि 1,60,000 रुपियाँ दिन्थ्यौँ होइन। यो हिसाबले कन्ज्युमरलाई सेम थिङ नै भयो उसको हिसाबले चाहिँ होइन। हाम्रो हिसाबले चाहिँ हामीले चाहिँ अलिकति इन्ट्रेस्ट बढी तिर्नुपर्ने हुन्छ होइन। सुरुमा उठाउँदाखेरि पनि कम पनि उठाउँछौँ, अनि त्यसपछि गएर जस अब हामीले मार्केट रेट अनुसारै उयो गर्ने भइदिए भए केही फरकै पर्दैन थियो। तर हामीले यदि उसलाई अब मार्केट रेट दिन सक्दैनौँ भने ऊबाट पैसा पनि थोरै नै लिन्छौँ अनि उसलाई इन्ट्रेस्ट पनि थोरै नै दिन्छौँ है। यो एउटा क्यारिङ अमाउन्टको हिसाब किताब छ होइन। क्यारिङ अमाउन्टमा चाहिँ नर्मल्ली के हुन्छ भन्दा बन्ड्स पेएबलमा चाहिँ जब हामीले डिस्काउन्टमा इस्यु गर्छौँ नि, सो सुरुको इयरमा के हुन्छ भन्दाखेरि क्यारिङ अमाउन्ट भनेको 100,000 माइनस 3679 हुन्छ है। सो 3679ले घट्दाखेरि कति हुन्छ हाम्रो क्यारिङ अमाउन्ट, बन्डको भ्याल्यु चाहिँ यति हुन्छ, राइट। अर्को वर्ष फेरि त्यो घट्ने अमाउन्ट चाहिँ कम हुन्छ, राइट। सो यसलाई हामीले यतापट्टि डिस्काउन्ट पेएबलबाट पनि हेर्न सकिन्छ। सो सुरुमै हामीले के गर्छौँ, डिस्काउन्ट पेएबलमा डेबिट गरिदिन्छौँ, अनि अर्को पालिदेखि हामीले के गर्छौँ, डेबिट यसलाई इन्ट्रेस्ट एक्सपेन्समा फाल्न थाल्छौँ नि त। Interest expense अनि क्रेडिट डिस्काउन्टलाई चाहिँ हामीले 736ले घटाउँदै जान्छौँ नि त, होइन? यसरी हामीले घटाउँदै जान्छौँ नि त, होइन? किनभने यो चाहिँ किन यसरी घटिरहेको छ एभ्री मन्थ भन्दाखेरि, किनभने हाम्रो त लाइभ ब्यालेन्स सिटमा हेर्दा के देखिन्छ? Debit bonds payable, right, something amount, credit discount on bonds payable. यो अमाउन्ट 100,000 रहिरहन्छ। यो चाहिँ सुरुको इयरमा 3679 हुन्छ, अर्को वर्ष के हुन्छ? 2943 हुन्छ। त्यही भएर यसरी टेबल बनाएको मात्रै हो है। यो फिगर चाहिँ चेन्ज भइरहन्छ नि त डिस्काउन्टको। त्यति हो भन्न खोजेको छ यो टेबलले खासमा है। अर्को भनेको हाम्रो जस्तै कन्ट्र्याक्ट रेटभन्दा मार्केट रेट बढी छ भने चाहिँ के हुन्छ, हामीले तिर्ने पैसा चाहिँ जस्तै हामीले तिर्ने चाहिँ 12% छ, मार्केटले चाहिँ 11% दिइरहेछ भने यो चाहिँ हामीले प्रिमियम जस्तो भयो नि त, होइन? हामीले प्रिमियम दिइरहेछौँ नि त। र यसमा नि 5,000 रुपियाँ चाहिँ हामीले बढी इन्ट्रेस्ट दिइरहेछौँ, राइट? सो यो केसमा के हुन्छ भन्दा हामीले जब क्यास लिन्छौँ नि ऊबाट हामीले क्यास लिँदाखेरि पनि हामीले के गर्छौँ त भन्दाखेरि हामीले क्यास पनि बढी नै लिन्छौँ है। हामीले प्रिमियममा इस्यु गर्छौँ भनौँ न, होइन? इस्यु गर्दाखेरि नै, किनभने हामीले 12% चार्ज गरिरहेछौँ, मार्केटले जम्मा 11% दिन्छु भनिरहेछ है। किनभने हामीले उसँग 5,000 रुपियाँ बढी इन्ट्रेस्ट तिरिरहेछौँ, त्यही भएर हामीले ऊबाट 5,000 रुपियाँ बढी पैसा नि उठाउँछौँ क्या, right? So debit cash 105,000, त्यसपछि गएर credit premium on bonds payable, त्यसपछि गएर हाम्रो के छ त अर्को बन्ड्स पेएबल भन्ने भइहाल्यो, राइट? सो यही नै प्रिमियमको पैसाले हामीले आफ्नो इन्ट्रेस्टको एक्सपेन्स घटाउँछौँ कि अघि नै जसरी हामीले डिस्काउन्टको पैसाले डिस्काउन्टलाई चाहिँ हामीले के गर्यौँ, इन्ट्रेस्टतिर फाल्यौँ नि, सिमिलर सर्ट अफ थिङै हो। अब आजको मूल्यमा हामीले यो पैसा आजको महिनामा डिस्काउन्ट गऱ्यौँ भने हाम्रो कति हुन्छ त भन्दाखेरि हाम्रो क्यास चाहिँ हामीले बुक गर्दा कतिको बुक गर्छौँ त भन्दाखेरि यतिको बुक गर्छौँ है, 103,000, 103,769 भनेर हामीले बुक गर्छौँ, राइट? सो यो भनेको चाहिँ के हो त भन्दाखेरि 5,000लाई नै डिस्काउन्टिङ गरिया हो, यो 5,000लाई नै है, 3769, राइट? उसलाई तिर्नुपर्ने त 1 लाखै हो, होइन? जब हामीले उसलाई इन्ट्रेस्ट तिर्छौँ के गर्छौँ, debit interest expense credit cash 6,000, right? Same thing. अब यसलाई फेरि अर्को के गर्छौँ हामीले, एमोटाइज गर्छौँ है। जब हामीले बन्ड इस्यु गऱ्यौँ त्यति बेला हाम्रो प्रिमियम कति थियो, 3769 थियो है। अनि क्यासमा चाहिँ कति थियो त भन्दाखेरि 103,769 हामीले प्राप्त गऱ्यौँ भनौँ न, होइन? यो डिफरेन्स भनेको चाहिँ के हो, कम्पनीलाई इन्कम हो है, as a reduction of interest expense, मैले अघि नै भनेको थिएँ नि, होइन? अनि इच इयर कर्पोरेसनले चाहिँ एउटा एडजस्टिङ इन्ट्री पास गर्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो प्रिमियमलाई घटाउँछ, 749, 759, 754, राइट? यसले चाहिँ के गर्छ, इन्ट्रेस्ट एक्सपेन्सलाई घटायो नि है। अनि जब हामीले उसलाई पेमेन्ट गर्छौँ हामीले debit bonds payable credit cash गर्छौँ क्या है। सो हामीले के गर्यौँ त भन्दाखेरि जब हामीले प्रिमियममा इस्यु गऱ्यौँ, प्रिमियम कस्टमरले कति बेला दिन्छ, जब हामीले केही कुरा बढी पैसामा दिइरहेको हुन्छौँ नि, होइन? त्यही भएर त्यसले चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सलाई एउटा बेनिफिट त्यो पनि त हो नि त, इन्ट्रेस्ट एक्सपेन्स घट्नु, होइन? किनभने कस्टमरबाटै हामीले 1,05,000, किनभने हामी 5,000 रुपियाँ बढी इन्ट्रेस्ट तिरिरहेछौँ, अनि त्यसको बदलामा हामीले 5,000 रुपियाँ बढी पनि लिइरहेछौँ, right? Just to compensate for it, होइन? सो हिसाब चाहिँ यस्तो भइरहेछ है त। सो क्यारिङ अमाउन्ट भनेर अघि नै हामीले जसरी डिस्काउन्टमा बनाएको थियौँ, यसरी नै के हुन्छ त भन्दाखेरि क्यारिङ अमाउन्ट भनेको सुरुमा यसको अलि हाई हुन्छ क्यारिङ अमाउन्ट, राइट? किनभने हामीले 1 लाख रुपियाँ प्लस उसको डिस्काउन्टेड पैसा भनेको कति हुन्छ? अब 1 लाखलाई चाहिँ हामीले किन डिस्काउन्टिङ गरिँदैन त भन्दाखेरि 1 लाख रुपियाँ त हामीले फ्युचर भ्याल्यु हो नि त, यो त फ्युचर भ्याल्यु हो नि त, होइन? त्यो 5,000 चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ प्रेजेन्ट भ्याल्युमा ल्याउनु पऱ्यो नि त, किनभने 5,000 त हामीले एभ्री उयसमा तिरेर हुन्छौँ नि त, एभ्री let's चाहिँ सिक्स सिक्स मन्थमा है। त्यो चाहिँ हो रिजन त्यसको। सिन्स हामीले अब सुरुमा हामीले बुक गर्दाखेरि के गर्छौँ, डेबिट हाम्रो यति amount cash, credit premium, credit payable, right? So premium हामीले कति बुक गऱ्यौँ? 3769, right? So every year हामीले के गर्छौँ, यसलाई डेबिट गर्छौँ, अनि त्यसपछि गएर अघि नै मैले भने जस्तै यसमा पनि ब्यालेन्स सिटमा कन्ट्रा अकाउन्ट हो, 100,000 नै हुन्छ बन्ड्स पेएबलमा चाहिँ। प्रिमियममा चाहिँ कति हुन्छ? 3769 हुन्छ, अर्को वर्ष यो घटेर 3015 हुन्छ है। त्यो भएर यो चाहिँ कन्ट्रा अकाउन्टको सम हो बेसिकली, त्यसरी बुझ्दा हुन्छ है त। अर्को भनेको हाम्रो कलिङ बन्ड्स पनि हुन्छ, होइन? सो कम्पनी जहिले चाहिँ उसले पे ब्याक अर्ली गर्छ मेच्युरिटी डेटभन्दा है। अब यो चाहिँ नर्मल्ली यो चाहिँ एक्ज्याक्टली फेस भ्याल्युमा, less than face value, more than face value जुनमा पनि हुन सक्छ है। यसको पनि सिमिलर सर्ट अफ नै उयो हुन्छ है। क्यारिङ अमाउन्टसँग हामीले कम्पेयर गरेर केही गेन ओर लस आयो भने त्यसलाई बुक गर्ने प्र्याक्टिस चाहिँ हुन्छ, त्यति हो। नर्मल्ली प्रोसेस चाहिँ सिमिलर सर्ट अफ नै हो। यसको अब एनालोजी भनेर भनेको छ होइन, खासै उयो फरक पर्दैन है। अब बन्ड चाहिँ एउटा इस्यु भयो डिस्काउन्टमा, तर कल चाहिँ गर्यो होइन, लेट्स चाहिँ it was called for less than त्यसको उयो चाँडै नै अर्ली उयो भयो भनौँ न, प्रिमेच्योरली पेमेन्ट भयो, राइट? अब बन्ड्स पेएबल 100,000 थियो, डिस्काउन्ट के थियो? 300,000 थियो होइन। अब बन्ड्सको रेट चाहिँ कति छ त? 102 छ अरे होइन। क्यारिङ अमाउन्ट उसको कति भयो? 97,000 भयो, राइट? रिडेम्सनमा हामीले कति दिनुपर्ने भयो? 102 दिनुपर्ने भयो होइन। सो हाम्रो क्यारिङ अमाउन्ट माइनस रिडेम्सन भनेको 5,000को घाटा भयो, राइट? सो त्यो बेलामा हामीले के गर्छौँ? डेबिट बन्ड पेएबल, डेबिट हाम्रो लस होइन, अनि क्रेडिट हाम्रो डिस्काउन्ट कति छ त? त्यति बेलामा 3,000 भइसकेको थियो, राइट? सो क्रेडिट 3,000, अनि त्यसपछि हामीले क्रेडिट क्यास पनि दिन्छौँ है, 102,000। सो यसरी गर्दाखेरि 105,000 नै पाउने भयो नि त कस्टमरले त, राइट? त्यस्तै गरिकन गेन भयो भने हामीले के पनि फरक पर्दैन, debit bonds payable, credit gain कतिले भयो?
होइन? उसको क्यारिङ अमाउन्ट कति हो? गेन्स हामीले उयो गर्नलाई सुरुमा हामीले के गर्नुपर्छ? उसलाई हामीले क्यारिङ अमाउन्ट डिटर्माइन गर्नुपर्छ, राइट? सो उसको क्यारिङ अमाउन्ट 97,000 थियो, उसको भ्याल्यु नै 97,000 थियो, उसलाई हामीले 96 दिइरहेछौँ भने त्यसमा गेन त भइहाल्यो, गेन त बुक गर्नै पऱ्यो, राइट? अनि त्यसपछि गएर हामीले जब त्यो डिस्काउन्ट अन बन्ड्स पेएबल भन्ने उयो छ, जब हामीले त्यसलाई डिस्काउन्ट गर्दाखेरि त्यति बेलामा 3,000 रुपियाँ त्यसको उयो भइसक्यो। 3,000 रुपियाँ चाहिँ हामीले डिस्काउन्टको पैसा चाहिँ कन्ज्युम गरिसक्यौँ भनौँ न एक हिसाबले, होइन? सो 3,000लाई क्रेडिट गरिदिने अनि क्रेडिट क्यास, क्यास त अफकोर्स रिडेम्सन भ्याल्यु हुने भयो है। त्यस्तै गरिकन प्रिमियमको केसमा पनि सिमिलर सर्ट अफ थिङ नै हो, होइन? अब यसमा चाहिँ हामीले नर्मल्ली भ्याल्युलाई लिइरहेछौँ है, बजारको भ्याल्युलाई 96 भनेर। प्रिमियमको केसमा पनि क्यारिङ अमाउन्ट र यसको डिफ्रेन्स हेर्ने हो, होइन? त्यसबाट 1,000 रुपियाँ आउँछ, राइट? 1,000 रुपियाँ लस भयो भने अनि प्रिमियममा हामीले जति कन्ज्युम गऱ्यौँ, होइन, त्यसलाई डेबिट गरिदिने, डेबिट गरिदिने यस। अनि त्यसपछि गएर हाम्रो बन्ड्स पेएबललाई डेबिट गरिदिने है, क्रेडिट this 104,000। अब यसलाई अलिकति डिटेल बनाए भए हुन्थ्यो बुक राइटरले, होइन? अब बनाएको छैन। अब अफकोर्स यो त लस भयो, त्यही भएर लसलाई हामीले डेबिट साइडमा राख्यौँ, राइट? सो गेन भयो भने अफकोर्स त्यही कुरा क्रेडिट साइडमा मात्रै आउँछ, डिफ्रेन्स त्यति हो। बस हामीले दुइटाको कम्पेरिजनमा गेन र लस चाहिँ देखिन्छ कि क्यारिङ अमाउन्टको बेसिसमा। क्यारिङ अमाउन्ट चाहिँ नर्मल्ली उयो गर्ने कसरी हो त भन्दाखेरि केही गर्नु पर्दैन, खालि बन्ड्स पेएबल क्यारिङ अमाउन्टमा जाने भयो, राइट? अनि त्यसपछि गएर हाम्रो जुन त्यो प्रिमियमको अमाउन्ट हामीले उसलाई तिर्नुपर्ने छ पेएबल बाँकी, त्यो नै हाम्रो क्यारिङ अमाउन्ट भयो, राइट? अनि त्यसपछि गएर जुन हाम्रो रिडेम्सन अमाउन्ट हुन्छ नि, त्यो चाहिँ अब हाम्रो मानव बन्ड्स चाहिँ 98मा छ अथवा बजारमा 98मा छ भने हामीले उसलाई के गर्छौँ, 98 मात्रै दिन्छौँ नि त, 98,000 मात्रै। त्यही भएर हामीलाई 3,000, हामीले उसलाई 98,000 मात्रै दिइरह भएर 5,000को गेन भएको है यो केसमा। अब पार्सियल इयर पनि हुनसक्यो, होइन? पार्सियल इयरको केसमा पनि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि मन्थले डिभाइड गरेर हेर्नुपर्छ है, त्यसलाई कति समय चाहिँ खायो भनेर हेर्नुपर्ने हुन्छ है। त्यति हो कुराकानी चाहिँ यसमा। मोस्टली बन्ड्स पेएबललाई डेबिट गर्यो, यसलाई डेबिट गर्यो, होइन? डिस्काउन्ट छ भने क्रेडिट गर्यो। सो नर्मल्ली कन्सेप्चुअली यति मात्रै बुझ्दा हुन्छ कि जस्तै हामीले एम्प्लोइ अथवा केहीलाई डिप्रिसिएसनलाई जुन मन्थली गर्छौँ नि, त्यति कुरा मात्रै हो क्या है, पार्सियल्ली भयो भने है। So that completes our this chapter, होइन? अब नेक्स्ट अहिले हामीले हेरेको अकाउन्टहरू यस्तो देखिन्छ, होइन? पिएनएलमा कुन कुन टच भयो, ब्यालेन्स सिटमा कुन कुन टच भयो भन्ने कुराहरू, राइट? सो बन्ड्स अलि लिल बिट कम्प्लिकेटेड छ भन्दा हुन्छ बाहिरतिरको कुराहरू नेपालमा प्र्याक्टिस नभएको भएर, राइट? सो यसपछि अब हामी एसेटको बारेमा, इक्विटीको बारेमा डिस्कस गर्नेवाला छौँ। So thank you for your time. केही क्वेसन छ भने सोद्धा हुन्छ है। Thank you, bye bye.